लाइनबाट एकदम अनुशासित भएर आउनुहोस् है।
यता आऊ सजन।
अनि म
मैले तिमीले जस्तै मान्छे।
पाते।
थाहा भयो मलाई कहिले।
कस्तो लागिरहेछ? एकदम राम्रो।
रमाइलो लागिरहेछ, राम्रो लागिरहेछ। अगाडि नजाऊ है कोही, अगाडि नजाऊ भन्दैछु त। हस्। सर कहाँ हुनुहुन्छ थियो त मान्छे। आहा, कति राम्रो।
बाख्राको बाख्राको फोटो।
भने
प्राविधिक अधिकारी, हाम्रो यो राष्ट्रिय बाख्रा अनुसन्धान कार्यक्रममा यहाँहरूलाई स्वागत छ। यो संस्थाको सानो परिचयबाट म सुरु गर्छु। यो संस्था चाहिँ 2033 सालमा स्थापना भएको, त्यति बेला तत्कालीन अवस्थामा केन्द्रीय बाख्रा विकास फार्मको नामले चिनिएको स्थापना भएको संस्था हो। सुरुमा यो संस्था स्थापना गर्दाखेरि खास चाहिँ उन्नत जातका के अरे क्रस गराएर होइन, नस्ल सुधार गरी ती बोकाहरू वितरण गर्ने, घाँसहरू वितरण गर्ने उद्देश्यले स्थापना भएको हो। पछि यो नेपाल कृषि अनुसन्धान परिषद सुन्नुहुन्छ? कृषि अनुसन्धान परिषद भनेको नाम थाहा छ नि सबैलाई होइन? हो, त्यो भित्र आइसके पछाडि अनि बल्ल विधिवत रूपमा सबै अनुसन्धान कुराहरू यसभित्र भयो। र अहिले चाहिँ यो पहिला कृषि अनुसन्धान केन्द्र अथवा बाख्रा अनुसन्धान केन्द्र थियो। त्यति बेला चाहिँ तत्कालीन यसको कार्यक्षेत्र थोरै थियो। अहिले चाहिँ राष्ट्रिय बाख्रा अनुसन्धान कार्यक्रम भनेर छ। भनेको मतलब यसले देशभरि बाख्रा र बाख्रासँग सम्बन्धित कुराहरूको अहिले पहिचान गर्ने, के अरे समस्याहरू पहिचान गर्ने, अनुसन्धान गर्ने, प्रविधि निकाल्ने, अनि त्यसपछि उन्नत जातका बोका, बिउ बोकाहरू, पाठीहरू बिक्री वितरण गर्ने काम गर्छ है। अनि यो चाहिँ हाम्रो समुद्री सतहदेखि 860 मिटरको उचाइमा छ। यो दुईटा क्लस्टरमा छ, एउटा यो नर्थ फेस, अर्को हाम्रो साउथ फेस छ। यहाँबाट 5 किलोमिटर पर ठ्याक्कै दक्षिण पाखो, पूर्वी दक्षिण पाखो, यो चाहिँ उत्तरी पाखो छ। अनि पाखोको हिसाबले नै बाख्राको उत्पादनमा फरक पर्छ। उत्तरी पाखो अलिकति चिसो हुने हुन्छ, त्यस कारणले गर्दाखेरि बाख्राहरूलाई हिउँदको समयमा एक्स्ट्रा केयर अनि गएर अलिकति न्यानो वातावरण सिर्जना गर्नुपर्ने हुन्छ भने उतापट्टिको पाखोमा अटोमेटिकल्ली हिउँदमा पनि दिनभरि घाम लाग्ने हुनाले, न्यानोपन हुने हुनाले त्यति धेरै केयर एन्ड म्यानेजमेन्टको जरुरी पर्दैन यताभन्दा, त्यो छ। त्यस कारणले गर्दाखेरि यो हाम्रो यतापट्टि 22 हेक्टर, उतापट्टि 58 हेक्टर गरेर जम्मा जम्मी यसको क्षेत्रफल 80 हेक्टर छ। र हामीसँग अहिले हाललाई विभिन्न अनुसन्धान प्रोग्रामहरू छन्। त्यसमा फेरि यहाँ पालिएका बाख्राहरू पनि के के छन् भन्ने कुरो हुन्छ। हामी कहाँ 6 जातका प्योर बाख्राहरू, 6 जातका र अरू विभिन्न क्रसहरू छन्। ऊ यहाँ एउटा बोर्ड छ, त्यहाँ राखेको छ, त्यो हेर्नु होला। स्टकको हामीसँग लगभग 800 प्लस बाख्रा छन् र कुन जातको कति, कति पर्सेन्टको कति भनेर छ हामी कहाँ। विशेष गरेर एउटा हाम्रो प्रमुख जात भनेको खरी, खरी त हाम्रो स्थानीय जात नै हो र नेपाल कृषि अनुसन्धान परिषदले पनि एउटा प्रिन्सिपल ब्रिड भनेर सिफारिस गरेको छ होइन। त्यस कारणले गर्दाखेरि यो चाहिँ मध्य पहाड र तल्लो पहाडको लागि अत्यन्त उपयोगी बाख्रा मानिन्छ र यसको उत्पादकत्व धेरै छ। 2 वर्षमा सजिलै 3 चोटि ब्याउने, धेरै जसोले दुईवटा तिनवटा जुम्ल्या, धेरै जसोको जुम्ल्या पाउने, अनि हार्डी छ होइन। अनि हाम्रो स्थानीय एरियाको घाँस रोजेर खान जान्ने होइन, विभिन्न रोगहरूसँग लड्न सक्ने, भिर काल्लामा चर्न सक्ने त्यो किसिमको छ। मासु मिठो छ र स्थानीय सबैले मन पराएको।
हाम्रो अर्को कल्चरल भ्यालुसँग पनि यो जोडिएको छ। किन भन्दा जेमा पनि हामी बलि प्रथा भनौँ या देवी देउरालीलाई चढाउने भनौँ, जसले पनि लोकल खोज्ने चलन छ, त्यस हिसाबले पनि यो चाहिँ बढी महत्त्वपूर्ण छ। अनि त्यस कारणले गर्दाखेरि यसको एउटै समस्या हो, हाम्रो ग्रामीण लेभलमा हाड नातामा क्रस हुने, त्यसपछि गएर छनौट प्रक्रिया ठ्याक्कै छैन होइन। सिलेक्सनबाट सुधार गर्न सकिन्छ नि बाख्रा। जस्तो गोदालो माउको जुम्ल्या जन्माउने, अलिकति पाठापाठी स्याहार्ने, राम्रो हुर्कने खालकालाई छान्दै जाने, नगरेकालाई हटाउँदै जाने गऱ्यो भने यसको सुधार चाहिँ राम्रो हुन्छ भन्ने हो। त्यस कारणले गर्दाखेरि जनरली खरीका बोकाहरू कति हुन्छ भन्यो भने 22-25 किलो भन्ने हुन्छ होइन, तर हामी कहाँ 60-65 किलोसम्म हुन्छ। भनेको मतलब त्यो सिलेक्सन गर्दै गयो भने माउ पनि होइन 50-60कै छन् माउहरू होइन, त्यो भनेको सिलेक्सनले त्यस्तो असर पार्छ हो। त्यसरी सुधार गर्न सक्यो भने खरी राम्रो छ। अर्को छ सिनाल छ। सिनाल त फेरि 1500देखि 3000 मिटरको उचाइमा पालिने अलिकति हाम्रो स्थानीय बाख्रा हो होइन। त्यो चाहिँ मासुको लागि अत्यन्त फेमस छ। त्यसपछि कोर्स टाइपको उल उत्पादन हुन्छ र त्यसको विशेषता भनेको लगभग वर्षको एकचोटि ब्याउने हो, तर हाम्रो स्थानीय जातहरूमध्ये सबभन्दा ठुलो मानिन्छ है। त्यो पनि हामीसँग यहाँ मेन्टेन छ। त्यसपछि अर्को छ हामीसँग बोर। बोर खास चाहिँ ओरिजिन अफ्रिकन हो, तर चाहिँ यहाँ आउँदा चाहिँ अस्ट्रेलियाबाट आउँछ, किनभने अफ्रिकाबाट डाइरेक्ट आउन पाउँदैन होइन, विभिन्न कारण छन् त्यसमा, डिजिजका कुराहरू छन् सबै। त्यस कारणले गर्दाखेरि हामी कहाँ चाहिँ यो बोर छ। बोरको प्योर फुल ब्लड मेन्टेनको साथसाथै हामी विभिन्न लेभलको क्रस गराएर त्यसको रिसर्च गरिरहेको छौँ र किसानलाई अब कुन ब्लड लेभल सुइटेबल हो भन्ने कुरामा हामी त्यसको त्यही अनुसन्धानमा छौँ। अहिलेसम्मको सबै नतिजाले हेर्दाखेरि लगभग 50 र 75को मासुको लागि राम्रो छ होइन। किन भन्दा आखिरी हाम्रो बोर ल्याएको त मासुकै उत्पादनको लागि हो। किन भन्दा खरी एक वर्षमा बढ्ने र बोर एक वर्षमा त लगभग डबल बढ्छ होइन। हो त्यो कारणले गर्दाखेरि अनि खाना पनि जे पनि खाने होइन, खाना घाँस नरोज्ने, कहिलेकाहीँ चाहिँ समस्या रोज्न नजानेर नि हुन्छ, फेरि विषालु घाँसहरू पनि खाइदिने भएको हुनाले। अनि ग्रोथ रेट राम्रो छ, जुम्ल्या तिम्ल्या पाउने, खरी जस्तै वर्ष 2 वर्षमा 3 चोटि भ्याउने होइन। हो त्यो कारणले गर्दाखेरि त्यो एउटा हामीसँग छ र त्यसका विभिन्न ब्लड लेभलहरू छन्। र अर्को छ हामी कहाँ सानन। हामी बाख्रालाई जनरली मासुको रूपमा प्रयोग गर्छौँ होइन, तर हामी कहाँ दुध उत्पादनको लागि सानन छ। अनि सानन भनेको यो स्विजरल्यान्डको ओरिजिन हो, स्पेसली वर्ल्ड वाइड यो चाहिँ दुधको लागि फेमस होइन, डेरी ब्रिडको रूपमा फेमस छ। र हामी कहाँ पनि लगभग यो हामी सानन प्योर सानन पनि मेन्टेन गर्छौँ र साननलाई पनि खरीसँग क्रस गराएर विभिन्न लेभल निकालेका छौँ होइन। अनि त्यस कारणले गर्दाखेरि यो चाहिँ अब हामी साननको दुध विशेष गरेर बाख्राको दुध कति हुन्छ भन्ने कुरो आउँछ। हामी साननको दुध लैनो अवस्थामा म्याक्सिमम् 4.5 लिटरसम्म दुहुन सकिन्छ। भनेको 4.5 लिटर भनेको एउटा
गाई गाई।
होइन, एउटा भयो के अरे 9 माना दुध भने त होइन घर खर्चको लागि त प्रशस्त हुन्छ।
गाईले भन्दा पनि धेरै हुन्छ।
अथवा हाम्रो 2.5 लिटर लगभग एभरेजै छ, एभरेज भन्दा पनि त्यो 5 माना भयो। एउटा बाख्राले 5 माना दिन्छ भने त त्यो पनि हाम्रो लागि काफी हो होइन। फेरि बाख्राको दुध स्वास्थ्यको लागि अत्यन्त राम्रो मानिन्छ होइन, एलर्जी नहुने, डाइजेसन गर्न सजिलो, त्यसपछि गएर इम्युनिटी राम्रो दिने होइन, इम्युनिटी बढाउने, डेङ्गुहरूमा प्लेटलेट्स घट्यो भने त्यो औषधिको रूपमा प्रयोग गर्ने, यी विविध कारणले गर्दाखेरि बाख्राको दुध धेरै राम्रो छ। त्यस कारणले अहिले हामी यो बाख्रा यो साननको पनि प्रमोसनमा छौँ र धेरै ठाउँमा अहिले फार्महरू इस्टाब्लिस भएको छन् किसान लेभलमा पनि है। त्यसो किसानले पनि अहिले दुध उत्पादन गरेर अहिले मार्केट भ्यालु बाख्राको दुधको मार्केट भ्यालु भनेको 500 रुपियाँ किलो। अनि तपाईँ हामी कतिमा खान्छौँ बाख्रा?
हामीले खाँदै खानु
हामी खाँदै खान्नौँ, हामी सित्तै दिए नि खान्नौँ होइन। अहिले बजारमा 500 रुपियाँ, 300देखि 500मा किन्ने सहज हुन्छ। डेङ्गुको बेला त त्यो पनि नपाउने अवस्था थियो होइन, त्यो छ। अब हामी यहाँ चाहिँ चिज उत्पादन गर्छौँ स्पेसली होइन, गोट चिज उत्पादन गर्छौँ, त्यसलाई प्रमोसन गरिरहेछौँ होइन। अनि दुध त हामी कहाँ त्यो 40-50 लिटर हुन्छ दैनिक सिजनमा होइन, त्यो सबै खपत हुन्न, त्यसमा सबै चिज बनाउँछौँ हामी होइन। चिज चाहिँ चिजको मार्केट पनि एकदमै राम्रो छ यसको होइन, त्यो हो। अर्को हामीसँग छ जमुनापारी। जमुनापारी हामीले खास यो सिफारिस गरेको भनेको तराई र टारबेसीहरूको लागि होइन। यो जमुनापारी त लामो नाक हुने, अलिक ठुलो हुने, अनि त्यसको चाहिँ विशेषता भनेको वर्षको एकचोटि ब्याउने, ट्विनिङ एबिलिटी अरूको भन्दा कम छ। त्यस कारणले गर्दाखेरि हामीले पहाडमा त्यसलाई चाहिँ त्यति सिफारिस गर्दैनौँ, किनभने चिसो लाग्यो भने पनि सिगान बगाइहाल्ने गर्ने, अलि रोगी खालको हुने हुनाले त्यो त्यति सुटेबल छैन, तराईको लागि उपयुक्त हो भन्छौँ हामी होइन। अर्को बारबारी, यो पनि तराई र भित्री मधेसहरूको लागि, टार बेसी अलिक सुक्खा ठाउँहरूको लागि राम्रो छ। मासुको लागि अत्यन्त राम्रो मानिन्छ, एकदम छिर्के मिर्के मृग जस्तो देखिने, बुचा कान भएको है, छोटा कान, त्यस कारणले गर्दाखेरि एकदम सनाखो बाख्रा होइन। अनि बुचरहरूले पनि त्यो ड्रेसिङ पर्सेन्टेज हाई भएको हुनाले बुचरहरूले पनि मन पराउने हुनाले त्यो बाख्रा हामीसँग छ। यसरी यी बाख्राहरू भए होइन। र हामीले जनरली यहाँ चाहिँ सबै दुईवटा बाख्रा, दुई जातका बाख्रा चाहिँ ग्रेजिङमा जान्छन् होइन, अरू सबैलाई स्टल फिडिङ है। हामी कहाँ तिनवटा, यहाँ तल एउटा फार्म, यो एउटा फार्म र पारी एउटा फार्म छ है। पारी सबै क्रसहरू छन्, बोर र बोरका क्रस, सरी बोरका क्रसहरू र जमुनापारी पारी छन्, अरू यो दुईवटा फार्ममा चाहिँ छन् होइन। यसरी छन्। यो चाहिँ अब विशेष गरेर हाम्रो बढीभन्दा बढी प्रयोग हुने भनेको डाले घाँस हो। डाले घाँस हो। डाले घाँसको एउटा त्यो क्यालेन्डर, हामीले घरमा किचन गार्डनमा कुन बेला के तरकारी लाउने भने जस्तै यो बाख्रा पालेपछि त्यो पनि कुन बेला के घाँस काट्ने, कुन बेला घाँस काट्ने घाँस कति छ, हाम्रो बाख्रा कति छ, त्यो अनुसार क्यालकुलेसन गरेर बिरुवाहरू लगाइयो भने बाह्रै मासी डाले घाँस काट्न पाइन्छ होइन। जस्तो हाम्रो सुक्खा सिजन भनेको होइन फागुन चैत वैशाख होइन, त्यही त हो।
फागुन।
त्यस कारणले त्यो बेलामा जस्तो टिम्बुहरू, काभ्रोहरू होइन, यिनीहरू पाखुरी, डुम्री यिनीहरू लगायो भने त्यसपछि त्यो बेलालाई ऊ हुन्छ। ऐपछि त जनरली धेरै जसो ठाउँमा घाँस भइहाल्छ होइन। त्यस कारणले एउटा क्यालेन्डर बनाएर घाँस लगायो भने त्यो सफल हुन्छ भन्ने हो। अनि हामी चाहिँ लगभग डिवर्मिङ चाहिँ अवस्था हेरेर यो गर्मी सिजनमा चाहिँ उस्तै पऱ्यो महिनाको महिनै पछि पनि गर्नुपर्ने हुनसक्छ फिकल स्याम्पल्स हेरेर। हिउँदमा चाहिँ 3-3 महिनामा होइन, त्यसको अवस्था हेरेर गर्छौँ। अनि डिपिङ चाहिँ वर्षको दुईचोटि, असोज र चैत सन्डे डिप है, यसरी गर्छौँ। यो अरू समग्र मोटामोटी म्यानेजमेन्ट भनेको अब घाँस कम भएको अवस्थामा अलिकति दाना प्लस गर्ने होइन, नत्र भने हामी जनरल्ली बडी वेटको 1% दाना मेन्टेन हुने गरी दाना सप्लाई गर्छौँ, अरू चाहिँ घाँसबाट पूर्ति हुन्छ है। अनि अरू चाहिँ मोटामोटी यिनै कुराहरू हुन्। अरू केही थप जिज्ञासा छ भने सोध्नु भइहाल्छ। नयाँ जात त यिनीहरूको त्यही त हो। नयाँ जात भनेको अब हामी त्यही गर्दै क्रस गर्दैछौँ। क्रस गर्दैपछि खरी र बोरको क्रसबाट कति पर्सेन्टको ब्लड लेभल सबभन्दा उपयुक्त हुन्छ भनेपछि त्यो बन्ने कुरो बोर हुनसक्छ।
बयर होला यो।
ए यो दम आम्बो
ओइ ल
बोर भने अलिकति मैला भएको अहिले
उपर
यत्रो ठुलो आम्बो
सिंह यार।
यो
कति एजको भयो होला नि? खै यार।
मोटा पनि आम्बो
मुटु त्यो रहेछ। उता पनि लैजाऊ।
त्यो रहेछ है झट्टा जस्तो।
सब मोटै छन्।
यी सबै 100%। अब यी त सबै यहीँ जन्मेका हुन्।
यही जन्मिएका यिनीहरू।
यिनका माउहरू अस्ट्रेलियाबाट आएका।
सबभन्दा सानो रहेछ। त्यसपछि त्यो रहेछ, त्यसपछि त्यो।
हो कि यो चाहिँ
110।
110।
100%।
मान्दा रहेछ नि।
घाँटीदेखि पनि 110।
4.5 वर्ष।
यसरी दौडेको हेर न, गुड गुड गुड। कति मोटा नै, दुब्लो भन्ने कोही पनि छैन कि क्या? हड्डी देखेको त। खै त, आहा, किन मोटे मोटे।
एकछिन ल।
खै यहाँ तडको।
यिनका माउहरू भयो, फिमेल यिनी भए।
मोटा आउनु क्या।
त्यो हेर न, यो
ए त्यो ठुलो हेर।
यिनी पनि 80-90 किलो भइहाल्छ।
यो
त्यहाँ ठुलो होइन कि यहाँ हेर न, त्यहाँनिर।
हो कि यस्तो भुँडी हेर न।
सक्यो जाम।
मोटा।